प्रचण्ड अन्तर्विरोधमा खेल्न यति खप्पिस हुनुहुन्छ कि परि आयो भने आफ्नै आफ्नै नातिहरूमध्ये पनि हजुरबासँग को सुत्ने भनेर झगडा लगाइदिन पनि सक्नुहुन्छ। हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। दलका नेताले बोल्दै गर्दा म अनुपस्थित थिएँ। मलाई सुन्न मन थियो। हिजो पत्रिकामा एउटा टिप्पणी पढिसके पछाडि अझ सुन्न मन भयो र मैले रेकर्डमा गएर सुने। मलाई सुन्ने गर्दा ठिकै लाग्यो, कतिपय कुरा चित्त पनि बुझ्यो। खास गरी केमा भने प्रमुख विपक्षी दलको नेताको तर्फबाट सरकारलाई राम्रोसँग खबरदारी गरिएको थियो, थुप्रै प्रश्नहरू गरिएको थियो, स्वाभाविक रूपमा आलोचनाहरू थिए, कटाक्षहरू थिए। मलाई लाग्छ अपोजिसनको कामहरूमध्येको मुख्य काम हो यो। लोकतान्त्रिक प्रणालीमा सरकार हुन्छ, प्रतिपक्ष संवैधानिक प्रबन्ध मात्र होइन। सम्मान्य सभामुख महोदय, यो व्यवस्थालाई सार्थक बनाउने हो भने प्रभावकारी प्रतिपक्ष अनिवार्य शर्त हो। त्यस कारणले गर्दा पनि मलाई ठिक लाग्यो। यद्यपि उहाँका प्रश्नहरूमाथि मेरा प्रतिप्रश्नहरू रहने नै भए। आलोचनाहरू सुन्ने गर्दा केही दिन अगाडि तपाईँ आफै सरकारमा हुनुहुन्थ्यो भनेर बोल्न मन नलागेको होइन, समावेशी समावेशी भन्दै गर्दा ऐना देखाउन मन नलागेको पनि होइन, त्यो अरू कुनै बेलामा गरौँला। सरकारका सन्दर्भमा पनि केही गम्भीर आरोपहरू थिए, यसका बारेमा पनि म अहिले केही धेरै भन्दिनँ। सुशासनका सन्दर्भमा सरकारले यसको खण्डन गर्छ, मेरो विश्वास छ। तर खण्डन गर्दै गर्दा तर्कका आधारमा होइन, तथ्यका आधारमा, गाली होइन, प्रमाणका आधारमा, बोली होइन, कर्मका आधारमा सरकारले गर्नुपर्छ, गरोस् भन्ने मेरो शुभकामना पनि छ र मेरो विश्वास पनि छ। सामान्य सभामुख महोदय, यहाँसम्म ठिक थियो, तर सुन्दै गइसकेपछि एउटा सन्दर्भ आइसकेपछि भने असाध्यै खड्कियो। खड्किने भन्दा पनि एक प्रकारले असह्य भयो। पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला, तर्साउन खोज्नु भएको होला। यसको बारेमा एकजना पत्रकार मित्र बसन्त बस्नेतको टिप्पणी मैले यहाँ सुनाउनै पर्छ। उहाँले के लेख्नु भएको छ भने एउटा किस्साको सन्दर्भबाट, सामान्य प्रचण्ड अन्तर्विरोधमा खेल्न यति खप्पिस हुनुहुन्छ कि परि आयो भने आफ्नै नातिहरूमध्ये पनि हजुरबासँग को सुत्ने भनेर झगडा लगाइदिन पनि सक्नुहुन्छ। त्यसपछि उहाँले लामो लेख्नु भएको छ, त्यो यहाँ धेरै सान्दर्भिक छैन। अनि उहाँ भन्नुहुन्छ सामाजिक विस्फोटहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू छन्, नभएका होइन, निराशा छ, उकुसमुकुस छ। तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। त्यसैले बोल्दै गर्दा बरालिएर कति पर गएर बोलेछु भनेर प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। गर्नु चाहिँ गर्नुहुन्न मलाई थाहा छैन, म त्यतातिर धेरै जान पनि चाहन्न, गर्नुहोस् भन्ने मेरो पनि अनुरोध छ। किन धेरै पटक गल्ती गरेँ, गल्ती गरेपछि पछि गएर गल्ती भयो गल्ती भयो भन्नुभएको छ। यसमा धेरै पर गएर नभन्नु होला, समयमा भन्नु होला भन्ने छ। किनकि सामान्य सभामुख महोदय, अपोजिसन सरकारको अपोजिसन हो। अपोजिसनले जमेर यहाँभित्र विषय राख्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनुपर्छ। अस्ति भर्खर हामी लडेरै आएको, पर्यो भने त्यो पनि गर्नुपर्छ। अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन्, त्यो अवाञ्छित हुँदैन। तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्माननीय सभामुख महोदय, अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले, जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला, यी तमाम सन्दर्भमा दलका कुरा, एउटा दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो। यो सिस्टमको अङ्ग हो, यसको भाग हो। सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरी पनि रहेको छ, गर्नु पनि पर्छ। गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने। तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ। खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ, एक क्षणको लाभको लागि, एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ, त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो क्षणिक कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ। आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ।
र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस्, यो हाई गरेको जस्तै हो। यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ, यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय, यसलाई सम्हाल्न सकिँदैन। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय मार्फत म यो विषयमा जसरी पत्रकार विश्लेषक बसन्त बस्नेतले भन्नुभयो, पक्कै पनि ध्यान पुग्छ भन्ने अपेक्षा राख्दछु। यसको बाछिटाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन्। यसको एउटा उदाहरण भ्रष्टाचार सम्बन्धी ऐन पनि हो। भ्रष्टाचारजन्य कसुरमा थाहा भयो भने 5 वर्षभित्रमा मात्र यसको हदम्याद हुन्छ भन्ने एउटा विधेयक संसदमा आएको छ, विचाराधीन छ। राज्य व्यवस्था समितिमा अहिले छलफल चलिरहेको छ। यसमा व्यापक जनचासो छ, एकदमै धेरै सल्लाह सुझाव दिनुभएको छ, खबरदारी गर्नुभएको छ, एकदमै स्वागतयोग्य छ। हामीले खोजेको संसदीय व्यवस्था यस्तै हो, जहाँ विधायकहरू विधेयकमा छलफल गर्दै गर्दा, कानुन बनाउँदै गर्दा आम नागरिकले उनलाई आफ्नो प्रतिनिधि भन्ठानुन् र प्रतिनिधिलाई सुझाव दिउन्, खबरदारी गरून्, प्रश्न गरून्, यही नै खोजेको। तर यो बेलामा हाम्रो जिम्मेवारी होइन उनलाई सत्य तथ्य बताउने। म त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्ता मध्ये एउटा हुँ। मलाई कसैले सोध्नु हुँदै गर्दा मैले के बताउने गरेको छु भने, मैले विधेयकमा संशोधन राखेको छु, हदम्याद पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने मेरो संशोधन छ। हदम्याद यो विधेयकमा पर्दैन, कानुन बन्दै गर्दा हुँदैन, रहँदैन। हदम्याद 5 वर्ष, 10 वर्ष, 15 वर्ष होइन, हदम्याद भन्ने शब्दै त्यहाँभित्र रहँदैन। म यति विश्वासका साथ मलाई फोन गर्ने वा ती विषय उठाउने साथीहरूलाई भनिरहेको छु। तर हामी भन्दै जाँदै गर्दा के भन्न थाल्यौँ भने, यो अरूले पारित गर्न खोज्दैछन्, तर मेरो लासमाथि टेकेर भए पनि म रोक्छु। यही हो हामीले भन्ने। हामी कसै जिम्मेवारी छैन, हामी उत्तेजनाको व्यापार मात्र गरेर राख्ने हो, हामीले बताउनु पर्दैन। यो विधेयक 2076 सालमा, याद गरौँ, 76 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा राष्ट्रिय सभामा दर्ता भएको माघ 6 गते नेपाल कम्युनिस्ट पार्टी, जतिखेर माओवादी पार्टी पनि सरकारमा हुनुहुन्थ्यो, दर्ता भएको। दर्ता हुँदै गर्दाखेरि विधेयकको एउटा दफा परिवर्तन गर्ने प्रस्ताव आयो, जसमा खास गरिकन सार्वजनिक सम्पत्तिमाथिको हिनामिनाको सन्दर्भमा जे प्रावधान छ त्यही नै राख्ने, जग्गा जमिन कसैले भ्रष्टाचार गर्छ भने, खास गरिकन अवकाश प्राप्त गरेको व्यक्तिहरूको हकमा भने 5 वर्षको हदम्याद भनेर प्रस्ताव आयो। त्यो नियतका साथमा वा त्यो सोचका साथमा राष्ट्रिय सभाले त्यसलाई अलिकति सुधार गर्यो र थाहा पाएको मितिले भनेर उसले कहिले 79 सालमा चैतमा अस्ति हाम्रो निर्वाचन भएपछि पारित गर्यो। 2080 सालमा अर्थात् गएको वर्ष यो प्रतिनिधि सभामा दर्ता भयो, यहीँ छलफल भयो, यहीँ रोस्टोमा उभिएर छलफलमा मैले भाग लिएको हुँ। र हामीले 2080 सालको वैशाख 6 गते नै यसमा संशोधन दर्ता गरायौँ। हामी संशोधन गराउने वैशाख 11 गते हामीले दर्ता गरायौँ। संशोधन गराउने थुप्रै सांसद साथीहरू यहीँ छौँ। यो संशोधन फेरि मैले काङ्ग्रेसको सांसद भएर मात्र भन्दैछुइनँ सामान्य सभामुख महोदय, एमालेको सांसदले गराउनु भएको छ, मेरो पछाडि हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, राप्रपाकोले गराउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको त थुप्रै सांसदले गराउनु भएको छ। हामी सबै त्यही समितिमा छौँ, छलफल गर्दैछौँ। अनि विधेयक बनाउने तरिका यही होइन, हामी सबै छौँ, हामीले त जिम्मा लिएर भन्नुपर्ने होइन, जसले हामीलाई भनिरहनु भएको छ नआत्तिनुहोस्, हामी छौँ, हामी गर्छौँ, हामी सबै एकै ठाउँमा छौँ। यस्तो यो विधेयकभित्र जुनसुकै सोचले आएको भए पनि यो गलत छ भन्ने, किनकि यो गलत छ। हामीले यो विधेयक संशोधन राख्दै गर्दा पनि हेऱ्यौँ, हामीले जुन कन्भेन्सनमा हस्ताक्षर गरेका छौँ, United Nation Convention Against Corruption, प्रष्टसँग हामीले भनेर सिग्नेचर गरेर आएका छौँ हामीले बकाइदासँग कि हामी यस्तो हदम्याद राख्दैनौँ भनेर। त्यस कारणले गर्दा पनि कुरा ठिक यहाँ छ। सामान्य सभामुख महोदय, बरु यहाँ छलफल गर्ने विषयहरू छन्। नीतिगत निर्णयका नाममा सबैभन्दा बढी भ्रष्टाचारलाई ढाकछोप गरिन्छ। त्यो नीतिगत निर्णय नेपाल सरकार, सङ्घीय सरकारले मात्र होइन, अब प्रदेश सरकारले पनि उन्मुक्ति पाउनुपर्छ भन्ने विधेयकमा आएको छ। मेरो प्रस्ताव छ, नीतिगत निर्णयको नाममा उन्मुक्ति पाउनुहुन्न। त्यसको लागि नीतिगत निर्णय भनेको के हो भन्ने छुट्टै कानुन बनाउनुपर्छ। त्योभन्दा बाँकी रहेका सबै कुरा मन्त्री परिषदमाथि छानबिन हुनुपर्छ। स्वार्थको द्वन्द्व भनेका छौँ हामीले। के हो स्वार्थको द्वन्द्व? स्वार्थको द्वन्द्वको कानुन बनाउनुपर्छ। हामी निजी क्षेत्रमा छिराउने अख्तियार होइन, निजी क्षेत्रलाई नियमन गरेर निकायलाई यति बलियो बनाउनुपर्छ, त्यहाँ केही तलमाथि भयो भने अख्तियारले समात्न सक्ने बनाउनुपर्छ। हामीले अख्तियारको अनुसन्धान गर्नको निम्ति विशेष सेवा बनाउनुपर्छ। अहिलेको जस्तो कर्मचारी यताउता लिएर जाने होइन। एन्टी ब्राइबरी गाइडलाइन बनाउनु पर्नेछ, यस नियुक्तिको मापदण्ड बनाउनु पर्नेछ। यस्ता थुप्रै विधेयकमा हाम्रा संशोधनहरू छन्, मेरो मात्र छैन, अरू साथीहरूको पनि छ। यो यहाँ छ, यहाँ छ, हामी सबैको छ। बसौँ, छलफल गरौँ, यसलाई बलियो बनाउँ भनेर हामीले भन्न नमिल्ने। हामी एउटा बाहिर अलिकति आवाज आयो, त्यो सबै साथीहरूलाई हामीले हामी छौँ भनेर भन्न नहुने। यहाँनिर पो मलाई फाइदा भइहाल्छ भने दौडिहाल्ने, कुदिहाल्ने, नयाँको नाममा कुद्ने, पुरानोको नाममा कुद्ने, कुदिहाल्ने, त्यसको फाइदा लिइहाल्ने हामीले। सम्माननीय सभा महोदय, त्यस कारणले गर्दा मेरो अनुरोध छ, म नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतबाट पनि, म यो समितिको सांसदको हैसियतबाट पनि म विश्वास दिलाउन सक्छु सबैको। मलाई विश्वास छ, नेकपा एमाले, माओवादी, रासोपा, राप्रपा, हामी सबै एउटै पेजमा छौँ भन्ने विश्वास छ। यसको आधारमा भन्दा त्यसैले सम्मानित सभामुख महोदय यति कुरा राख्छु। जाँदा जाँदै एउटा विषय राखेन भने अपुरो हुन्छ कि भन्ने लाग्यो। केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुख मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद। जय नेपाल।
त्यस्तो धन्दा गर्ने नै भयो नि त। त्यो भएको हुनाले त्यो दुःख लाग्दो कुरा हो। यसले नेपालीहरूको पनि बदनाम भएको छ। यस्तो आपराधिक काममा, यो घरेलु हिंसाको यो कुरामा नेपालीहरू अलिकति संयमित भन्ने खालको त्यसलाई पनि यो रेकर्डले चाहिँ तोडिदिएको छ होइन।
यो रेकर्डले एउटा चाहिँ विदेशमा पिआर भनिसके पछाडि मरिहत्ते गर्ने जुन खालको नेपाली समाजको एउटा मनोवृत्ति जस्तै बनेको थियो, आफ्नो छोरी चेलीहरूलाई चाहिँ हतार हतार उ गराइहाल्ने, त्यसमा चाहिँ एक किसिमको सोच्न बाध्य बनाउँछ कि बनाउँदैन डाक्टर साहब? अब
होइन, बनाए हुने हो, तर बनाउला जस्तो लाग्दैन। किनभने यहाँ पनि त जुन अनमोल विवाह हो, बहुविवाह हो, यो सारा कुराहरू चाहिँ छोरीलाई घरबाट पन्छाउनेसँग मात्रै सम्बन्धित बनायो भने त्यही हामीले चेत्यौँ त हामीले त्यसबाट। यही कुरा गर्दाखेरि पनि यही मान्छे पनि त 10-15 वर्ष चाहिँ सिनियर रहेछ एजको हिसाबले होइन, पिआरको लोभले यिनी गएको भन्ने कुरा पनि छ।
हो,
सँगसँगै अहिले यो जुन कुरा बाहिर आउँदाखेरि केटी पक्षको कुरा मात्रै बढी आइराखेको छ, केटा पक्षको कुरा आएकै छैन। त्यहाँ त घटना त एक पक्षबाट त कहिले पनि घट्दैन नि। त्यस कारणले यो अतिवादबाट चाहिँ हामीहरू बच्न सक्दा राम्रो, तर त्यसरी सिक्ने गरेको अभ्यास देखिँदैन कि तत्काल सेम्पेथीतिर हामी केन्द्रित भइरहेछौँ, किनभने उनको अपूरणीय क्षति भइरहेछ। ज्यानै फाल्ने भन्ने कुरा त अकल्पनीय आपराधिक कुरा भयो नि त। सानी बच्ची पनि भएको हुनाले योग्य एउटा नर्स, एउटा योग्य छोरी भइन् नि त तिनी त। त्यो तहको मान्छेले त्यसरी त्यहाँ जानु, पिआरको लागि जानु, अन्तत ज्यानै गुमाउने परिस्थिति उत्पन्न हुनु कतैबाट पनि त्यो चाहिँ सहज होइन। तर अघि तपाईँले भने जस्तो हाम्रो जो सामाजिक एउटा मनोबनोट छ त्यो
टर्चर सहेर लामो समयसम्म ती बसिरहेका थिइन् भन्ने विभिन्न किसिमका घटनाक्रमले देखाउँदै ल्याएका छन्।
अब उनको त्यो त अब हाम्रो कस्तो भ्यालु छ भनेदेखि घरमा त्यस्ता भइराखेका हुन्छन् विभिन्न कारणले, त्यो त दुनियाँले भनी पनि राखेको छ। इज्जतको सवाल आयो, अब जस्तो यसलाई छोडे पनि कुनै अर्को यस्तो हुँदैन भन्ने ग्यारेन्टी पनि फेरि केही भएन। काहीँ न काहीँ त जानै छ छोरी चेलीले त, कसै न कसैलाई त ल्याउनै छ, छोरा चेलाहरूले पनि त ल्याउनु पऱ्यो, ऊ पनि त बिचरा निरपेक्ष को हुन्छ र होइन। दुर्भाग्यको कुरा हो, दुःखको कुरा हो, यस्ता कुराहरूले समेत हामीलाई पिरोली राखेको पाइन्छ। अब यहाँ अहिले पनि अनमेल 20 वर्ष र चाहिँ 60 वर्षको बिचमा अहिले पनि विवाह भइरहेछ नि, कहाँ सिकिरहेछ र मान्छेले? कहिले पनि जताबाट नै छोरी पन्छाउन पाए पुग्यो। अब अहिले जुन अतिवाद जो आइराखेको छ, जो यो स्वतन्त्रता र स्वच्छन्दतामा जति सजीव दृष्टिकोण हुनुपर्ने हो, त्यसबाट पनि हामी अहिले चाहिँ स्वतन्त्रताको नाममा स्वच्छन्दता हाबी छ नि त अहिले होइन।
अब हिजो चाहिँ हाम्रा आमाहरूको पिँढी चाहिँ बिचरा असहाय जस्तो भएर बाबुहरूको दमन चाहिँ सहेर खपेर बसिदिएको हुनाले समाज यहाँसम्म आएको भन्ने कुरा प्रष्टै छ। अब अहिले चाहिँ महिलाहरूमा पनि जागरुकता आएको छ, खास गरी आत्मनिर्भरता, उनीहरू पनि स्वरोजगार भइराखेका छन्, व्यक्तिगत पनि जीवन बिताउन सक्छु भन्ने भएको छ र घरबाट बाहिर निस्किन पनि उनीहरूलाई हिम्मत आइरहेछ। मेरो छोरीको प्रकरण थियो, मेरो छोरी चाहिँ जब ठुली हुन थालिन् घरबाट बाहिर निस्किने उनको श्रृङ्खला सुरु भयो। हामी त्यो कुरामा त्यति सहज थिएनौँ, तर उनीहरूले बिस्तारै अवज्ञा गर्न थाले, हामी निस्किनेपट्टि छौँ भनेर उनीहरूले त्यस्तो सङ्केत गर्न थाले। आमाको मन त त्यही त हो, आमाले त्यसमा प्रतिकार गर्न खोजिन्, सक्ने कुरा थिएन, किनभने बाहिर नगए त छोड्दैन नि, आजको पिँढी बाहिर नगए छोड्छ र कुनै हालतमा छोड्दैन। उनीहरूको बिचमा द्वन्द्व भयो, बाहिर जाने रात साँझ भन्ने कुरा भयो। एक दिन छोरी अस्ट्रेलियाको लागि, मेलबोर्नको लागि सिङ्गापुर उड्ने भइन्। अनि मैले उनको आमालाई सोधेँ, अब के गर्छौ त भनेर। छोरी त एक्लै यहाँबाट जाँदैछिन् सिङ्गापुर, यहाँबाट 5 घन्टा लाग्छ, त्यहाँबाट 8 घन्टा लाग्छ मेलबोर्नलाई एक्लै। त्यसपछि मेलबोर्नमा कहाँ जान्छन् भन्ने कुरा पनि हामी कल्पना गर्न सक्दैनौँ। कहाँ जान्छन् त उनी? होटलमा जान्छन्, बजार जान्छन्, कहाँ बस्छिन्, के गर्छिन् त? हुन त मैले एउटा विकल्प व्यवस्था गरिदिएको थिएँ, उनलाई एयरपोर्टमा स्वागत गर्ने मान्छेदेखि लिएर एक महिना बस्ने बन्दोबस्त सारा गरिदिएको थिएँ। तर मैले उनको आमालाई सोधेँ, अब के गर्छौ त? मैले भन्न खोजेको कुरा चाहिँ के भने आखिरी बाहिर ननिस्की त हुँदैन र घरमै राखी छोडेर पनि हुँदैन। यसरी जोखिम मोल्नेतिर समाज क्रमशः चाहिँ अग्रसर हुँदैछ। त्यसमा एउटा प्रकरण चाहिँ यो हो, उनीमाथि जुन घटना घटित भयो त्यो खेदजनक छ। उनीहरूले चाहिँ द्वन्द्व, पारिवारिक द्वन्द्व हुँदैन भन्ने पनि छैन। यसबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के भने, सबैले भाइहरूले पनि बहिनीहरूले पनि सिक्नुपर्ने कुरा चाहिँ के भने, द्वन्द्व भयो भने द्वन्द्वलाई भर्सक व्यवस्थापन गरौँ, व्यवस्थापन गर्न सकिँदैन भने आफ्नो बाटो लिउँ। तर ज्यानै लिने दिने कुरा, टर्चर गर्ने कुरा, हिंसा गर्ने कुरा त अहिलेको युगमा त सुहाउने कुरा हुँदैन नि। अब दुर्भाग्य अमेरिका जस्तो मुलुकमा अब अमेरिकी सेनामा काम गरेको भन्ने छ, अब एउटी चेलीले चाहिँ यो दुर्नियत बेहोर्नु पर्यो भनेपछि योभन्दा दुःखदायी कुरा के हुनसक्छ? यसबाट हामीले शिक्षा लिने मात्रै कुरा हुन्छ। अब यता त्यता भनेर त अरूलाई पर्दा वेदान्त, आफूलाई पर्दा मरणान्त भने जस्तो। अब अनेक अर्ती उपदेश त दिन सकिन्छ, तर अर्ती उपदेशबाट त अपूरणीय क्षति त पूर्ति हुन सक्दैन नि त। त्यस कारण हामी यस्ता घटनाबाट सिकौँ। अहिले नै तपाईँ सोसियल मिडिया हेर्नु भने तपाईँ देखिरहनु भएको छ, यस्तो हिंसा नेपालमा चाहिँ हुँदैन त भनिरहेछ। पिआर लिएर जाँदैमा, अमेरिका जाँदैमा, फलानु गर्दैमा यस्तो भएको भनेर भन्छौ तिमीहरू, नेपालमा त्यस्तो हुँदैन भन्छन्। अब नेपालमा पनि भइरहेछ त्यस्तो। अब
ख्याति श्रेष्ठ त चर्चितै काण्ड हो त।
ख्याति यी नेपालमै भएको हो। अब अमेरिकाको कुरा गर्दा अर्को स्टेटमा हिजो मात्रै एकजना नेपाली नै बच्चीकै ज्यान लिदियो कुनै अर्कोले, अर्कोले चाहिँ नेपालीले मात्रै ज्यान लिन्छ भन्ने कुरा पनि केही भएन। खालि यसले ब्रुटल्ली चाहिँ किल गर्यो, त्यसपछि सारा जे भयो भन्ने कुरा मात्रै हो। अहिले चाहिँ सोसियल मिडियामा अर्को पनि आइरहेछ, उनले लडाइँ गरेको हस्बेन्डसँग, त्यो लडाइँ गर्दाखेरि यति ब्रुटल हिंसाका शब्दहरू त्यहाँ परिराखेका छन्, उनीहरूको बिचमा मुख छोडाछोड भइराखेको छ, त्यो साधारण स्रोतलाई नै लिएर त्यो लडाइँ भइराखेको भन्ने चाहिँ देखिँदैछ। अब त्यो सोसियल मिडियामा कुरा के हो कसो हो बिस्तारै पछि पुष्टि हुँदै जाने कुरा हुन्छ, तर त्यही हो कुरा त। आर्थिकमै मान्छेहरू लड्छन् अन्त्यमा गएर, र आर्थिकमा कुनै नेपालीको व्यवहार ठिक छैन। तपाईँ देख्नु भएन झापामा बिचरा, उसको गल्ती त केही थिएन नि, उसले सहयोग दिएको थियो उसलाई, हेर्नु त के भयो आखिरी। त्यस्ता मान्छे अमेरिकामा पुगेर मात्रै गर्छन् भन्ने त होइन नि, त्यस्ता हरामी त चोक चोकमा छन् यहाँ, हरेक मान्छेलाई दुःख दिएका छन्, पिरोलेका छन्। मैले नै जतिसँग आर्थिक कारोबार गरेको होला, एकजनाले पनि ठिक व्यवहार गरेको छैन। अब के गर्ने त? सम्भव हुन्छ भने हामी यो व्यवहार सुधारौँ, अर्कालाई टर्चर नदिउँ भन्छु म चाहिँ। सम्भव तपाईँलाई मैले सहयोग गर्ने, अनि मैले चाहिँ त्यो बापत अकल्पनीय पीडा र टेन्सन बेहोर्नु पर्ने, त्यो त न्यायोचित भएन नि त। के गल्ती गरेँ जो मैले तपाईँलाई सहयोग गरेँ? त्यसकारण यस्तो कुराहरूबाट त सिक्ने कुरा हो, तर सिक्ने जस्तो मुडमा नेपाली जनमानसलाई म देखिराखेको छैन।
अब यतापट्टि सिक्न पर्ने चाहिँ राजनीतिज्ञहरूले बङ्गलादेशको घटनाक्रमबाट सिक्नुहोस्, श्रीलङ्काबाट सिक्नुहोस् भन्दै प्रचण्डले संसदमा अभिव्यक्ति दिनुभएको पनि देखियो। केही गल्ती चाहिँ भयो भने जस्तो उहाँको अलिकति आत्मालोचना पनि त्यहाँ झल्केको देखियो। प्रचण्डले प्रतिपक्षी दलको नेताको हैसियतमा म हनिमुन पिरियड चाहिँ कुर्न सक्थेँ, तर 40 दिनमा नबोली नहुने भयो, त्यही भएर भन्दै जुन हिसाबको उहाँले संसदमा सम्बोधन गर्नुभयो, कस्तो रह्यो?
प्रचण्डका ती सबै अभिव्यक्ति, प्रस्तुति, बडी ल्याङ्ग्वेज एकदम आपत्तिजनक छ, किनभने उनको गलत व्यवहारकै कारणले पनि आजको परिस्थिति उत्पन्न भएको छ। उनले काङ्ग्रेससँग मात्रै त्यो नगरेको भए उनले त्यहाँ कुर्लिरहनु पर्ने नै थिएन। र आज जे परिस्थिति उत्पन्न भएको छ त्यसको पछाडि प्रचण्डहरू पनि त्यतिकै जिम्मेवार छन्। कुशासन, भ्रष्टाचार, नातावाद, कृपावाद सबैभन्दा बढी प्रचण्डले नै गरेको छ। सम्भव हुन्छ भने उनले यो अभिव्यक्ति रोक्नुपर्छ। अबको बङ्गलादेशले केपी ओली र देउपालाई मात्रै बढार्ने होइन, प्रचण्डलाई पनि बढार्छ। र मेरो भनाइ के छ भने यी जम्मैलाई एउटै ढाकीमा हालेर हामीले चाहिँ कारवाही गर्नुपर्ने हुन्छ। त्यसकारण उनीहरूलाई त मैले के भन्छु, अहिले पनि हाम्रा नेता हुन्, तिमीहरू आत्मआलोचक भएर आओ। सेल्फ क्रिटिसिजम आजको मुद्दा हो, सेल्फ जस्टिफिकेसन आजको मुद्दा होइन। अब यदि सफ्ट बोलीबाट उनीहरू मान्छन् भने म चाहिँ यो भन्छु, म देख्दैछु उनी एकदम उत्तेजित आक्रामक भइरहेछन् उनी।
विशेष गरेर उहाँको सम्बोधन कुलमान प्रकरणमा सँग सम्बन्धित रहेर अलि बढी रहेको जस्तो पनि देखियो। कुलमान घिसिङको कारबाहीको विषय र प्रधानमन्त्रीले फेसबुक मार्फत जुन त्यो 22 अर्ब उठाउने भन्ने विषय, हिजो रोक्ने त तपाईँ नै हो नि त भनेर उहाँले किटेरै उल्लेख गर्नुभएको जस्तो देखियो।
अब प्रधानमन्त्रीलाई त्यो भन्ने स्थिति बन्दैन, किनभने उनले शैली गलत गर्नाले नै यी क्रिया प्रतिक्रियाहरू आइराखेका छन्। उनले विद्युत विभाग एउटा एमडीसँग लड्ने होइन नि, प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा आफू मातहतको कर्मचारीसँग लड्दै हिँड्ने हो। के भएको रहेछ त्यो बुझ भनेर आफ्ना केटाहरूलाई पो हराउने हो त, बुझ त बाबु के भएको रहेछ त्यो भनेर त्यसलाई त सुल्टाउने पो, प्रधानमन्त्रीले त गति फुकाउने पो हो त। ऊ विश्वविद्यालयमा जान्छन्, नीति पास गर्दैनन् होइन, अराजनीतिक एउटा प्राज्ञिक एउटा परिवेश निर्माण गरौँ न भन्यो, राजनीति गर्न पाइन्छ भने कुर्लिन्छन्। त्यो उनको गलत शैलीले गर्दाखेरि यी प्रतिक्रियाहरू आइराखेका छन् नि त। जहाँसम्म प्रचण्डको कुरा छ त्यो त मैले पहिल्यै भनेको हुँ, कुलमान भनेको 100% माओवादी लबीको मान्छे हुन्। उनी त्यहाँको कमिसन माओवादीलाई नै बुझाउँछन्, उनी कमिसन खाँदैनन्, घुस खाँदैनन् भन्ने कुरा पनि गलत हो। तर अरू र उनमा फरक के छ भने अरूले चाहिँ घुस कमिसन मात्रै खान्छन्, परिणाम दिँदैनन्, मेलम्ची उदाहरण छ। कुलमानले चाहिँ घुस कमिसन मात्रै खाँदैनन्, परिणाम पनि दिन्छन्। नेपाललाई लोड सेडिङ मुक्त बनाएको एउटै प्रकरण मात्रै होइन कि करिब 40-47 करोडको नाफामा विद्युत प्राधिकरण छ भन्ने छ, अब अर्बमा छ।
अर्बमा
अब यसबाट आउने कमिसन उनले खाएका छन्, त्यो कुरा पक्का हो। तर नाफामा पनि संस्था लगे, सँगसँगै देशलाई लोड सेडिङ मुक्त पनि गराए भनेपछि यिनीहरू जस्तो ऋण मात्रै त बोकाएनन् नि। अहिले चाहिँ सुदूरपश्चिमको प्रदेश सरकारै चाहिँ ऊ ऋणमा चलिरहेछ अरे, प्रदेश सरकारै। अब मध्य प्रदेशमा चाहिँ 20 सदस्यीय क्याबिनेट बनाए। अब अहिले राजदूत नियुक्ति सम्बन्धी यिनीहरूले जे गरिरहेछन् फलस्वरूप चाहिँ त्यसमा संवैधानिक सङ्कट आएको भन्ने छ, असमावेशी भएको भन्ने त सुरुदेखि मैले भनि नै रहेको थिएँ। यसले गर्दा जुन अस्तव्यस्तता र अराजकताको स्थिति भएको छ, यो प्रहरी पदोन्नति सम्बन्धमा पनि त्यही छ र तलब वृद्धि सम्बन्धमा पनि सरकार न्यायिक पुनरावलोकनको लागि जाने भन्ने छ। उनीहरू 5 वर्षमा चाहिँ भ्रष्टाचारको सम्बन्धी विषय चाहिँ 5 वर्षको समय सीमाबाट चाहिँ सिद्ध्याउनेपट्टि छन्। अदालतले चाहिँ 7 सालदेखिको मुद्दा अहिले पनि फैसला गर्दैन, त्यसमा ऊ बोल्दैन। अब नागरिकता दिन्छु भन्दै प्रधानमन्त्री हिँडिराखेका हुन्छन्। अब यो सब त उनीहरूको अपरिपक्वता र एउटा के भन्ने, अब अल्पकालीन शासकीय शैली। शासकले त समन्याय हुनुपर्छ र दीर्घकालीन तरिकाबाट सोच्नुपर्छ। परको कुरा देख्न सक्नेलाई नै नेतृत्व भनिन्छ क्या।
त्यो दुईजना जुन विद्युतका सञ्चालक समितिका सदस्यहरूलाई सोधिएको स्पष्टीकरणमा प्रचण्डले चाहिँ यो त केपी ओलीलाई पो सोध्नुपर्छ, ती दुईटा व्यक्तिलाई सोध्ने होइन, र उहाँ चाहिँ फेसबुकमा उठाउने भनेर लेख्ने होइन, भाइ सर आजै क्याबिनेटबाट निर्णय गर्नुहोस् र अब उठाउने भन्नुहोस् न, तपाईँलाई कसले रोको भन्ने खालको अभिव्यक्ति आयो प्रचण्ड।
अनि त्यही त त्यो मिलेन। यसको सुरुदेखि नै मैले डे वानदेखि भनिरहेको छु नि त, प्रधानमन्त्रीले हाउसमा यसलाई लिएर बोल्ने होइन क्या। कदाचित सांसदहरूले यो प्रश्न उठायो भनेदेखि के रहेछ म बुझौँला यति हो भन्ने। जस्तो मलाई आज एउटा साथीले नि भनिरहेको थियो, राजा र यिनीहरूमा चाहिँ के फरक अरे भने राजा टाउको मात्रै हल्लाउने अरे क्या, म बुझ्छु, म हेर्छु, ए हो यस्तो मात्रै भन्ने अरे क्या। अब अरू अरू पनि ठुल्ठुला मान्छेहरू जति विवाद आइरहेछ नि त, उनीहरू बोल्दै हिँड्दैनन् नि त, जति बोल्यो उति चाहिँ जस्तो त्यही अमेरिकाको उसले पनि बोलेन नि, एक ठाउँको टाउको मात्रै हल्लाएर भित्र गयो बरु तर बोलेन नि। र उसले भित्र पनि आफू केही बोलेन अरे, लयरलाई नै डिपुट गर्यो। त्यहाँको सिस्टम के रहेछ, यहाँ जस्तो गोदेर कुटेर पिटेर बक्न लाउने चलन रहन्छ त्यहाँ। जस्तो मलाई मारेको आरोप लाग्यो भने पनि त्यो मारेको विषयमा म बोल्न चाहन्न, नो कमेन्ट भने सकिन्छ अरे त्यहाँ। र अपराधीले पनि त्यतिकै चाहिँ न्यायिक सुविधा पाउँछ अरे त्यहाँ। त्यो मलाई हो जस्तो पनि लाग्यो, किनभने हामी यो गेसो मुभमेन्ट भन्ने थियो, ब्रिटिस सेनामा काम गर्ने भूपुहरूको विषय थियो त्यो। ब्रिटिस कोर्टमा हामी चाहिँ मुद्दा हाल्नको लागि लन्डन जानुपर्ने हुन्थ्यो। त्यसको नेतृत्वलाई काहीँ पनि व्यवधान गर्ने, भिसा रोक्नेदेखि यो कानुनी उपचारको फन्ड पनि उपलब्ध रहेछ क्या त्यहाँ, सरकारले नै उपलब्ध गराउने, उसकै विरुद्ध लड्ने कानुनी उपचारको फन्ड पनि सरकारले नै उपलब्ध गराउने। र कतिपय मुद्दाहरू हामीले त्यहाँ वास्तवमा जित्यौँ पनि। जस्तो युद्धबन्दीको कुरा थियो, जनै चाहिँ 13 लाख युद्धबन्दीले सुरुमा यो ब्रिटिस इन्डिया आर्मीबाट लडेको हुनाले यो जिम्मेवारी ब्रिटिस गभर्मेन्टको होइन, ब्रिटिस इन्डिया गभर्मेन्टको हो, हाम्रो होइन भनेर पन्छ्यो र दिएन। पछि हामीले यो तिम्रो लागि लडेको, तिम्रो सेना ब्रिटिस ब्यानर अन्तर्गत हामीहरू लडेका हौँ भन्ने मुद्दा उठायौँ ब्रिटिस कोर्टमा। ब्रिटिस कोर्टले चाहिँ हामीलाई जिताइदियो। अब यी अमेरिकाको ल हेर्नु त कस्तो छ भिसा दिने पद्धति, उसलाई मन नपरेन भने न खेलाडीलाई दिन्छ, न प्रोफेसरलाई दिन्छ, न कलाकारलाई दिन्छ, कसैलाई पनि दिँदैन। दिन्छ कसलाई भन्दा उतै अमेरिका सेनामा गएर मान्छे मारेन हो त्यो टाइपकालाई छानी छानी, जसले यहाँ ब्याङ्क लुटेको हुन्छ, जसले यहाँ चाहिँ यी देख्नु सहकारीवाला जम्मै कहाँ कहाँ छन् अहिले हेर्नु त, जम्मै उहाँ मल चलाएर बसेका छन्। अब यहाँ जीबी राई जीबी राई भन्छन्, त्यस्ता जीबी राई त अमेरिकामा 100 जना होलान् केही नभए पनि। त ब्रिटेनको चाहिँ त्यो सिस्टम रहेनछ। त त्यो भएको हुनाले यो विधिबाट पो सबैले चाहिँ कानुनी उपचार पाउनुपर्छ र सबैको कानुनी ग्यारेन्टी हुन्छ भन्ने चाहिँ अमेरिकीहरूको भ्यालु रहेछ क्या। त्यो भएको हुनाले उसलाई मतलबै छैन। र अझ त्यहाँ त के भन्थे भने उसले चाहिँ जमानतमा रिहाई हुन्छ होला, जमानतमा रिहाई हुनुपर्छ कि पर्दैन, हुन्छ कि हुँदैन भनेर यहाँ विवाद गर्थे। म छक्क पर्थेँ, गाँठे जिउँदै मान्छे टुक्रा टुक्रा बनाएर मार्यो भनिरहेछ, खालि यसले मारेको मात्रै नभनेको, तर डेड बडी लुकायो, अल्टर गर्यो, फलानु गर्यो भन्ने कुरा त त्यहाँको पुलिस रिपोर्टले पनि त भनिरहेछ नि। बडी त डेड भयो र त्यो घरमा डेड भयो भन्ने कुरा त डन जस्तै छ नि त। तर उसलाई चाहिँ जमानतमा रिहा गर्ने कि नगर्ने, बाहिर आएर लड्न दिने कि नदिने भन्नेमा बहस गरेको सुन्दाखेरि छक्क पर्थेँ म, के भइरहेछ यस्तो, मान्छे मारेको कुरा पनि केटाकेटी खेलाडी जस्तो हुँदो रहेछ भन्थेँ म। पछि चाहिँ कारण चाहिँ यो रहेछ, त्यसलाई चाहिँ यहाँ जस्तो दबाब गरेर अपराधीलाई बक्न लगाउने सिस्टम त्यहाँ रहेनछ क्या। तर पछि उसले चाहिँ दुईवटा कारण देखाएर, एउटा यो चाहिँ योबाट समाजलाई खतरा छ भन्ने कारण त्यो देखायो, अर्को यो भाग्न सक्छ, दुईवटा कारण देखायो र यसलाई चाहिँ पेरोल दिन सकिँदैन भनिदियो। त्यहाँको समुदायले चाहिँ लामो सास फेऱ्यो, अनुसन्धान चाहिँ जारी नै छ। त्यसकारण अपराधीलाई पनि कानुनी हक र उपचारका सुविधाहरू त्यहाँ हुँदा रहन् क्या। त्यो हो कानुनी राज्य भनेको चाहिँ। अब यहाँ अब कुलमानले त्यो गरेकै भए पनि उपयुक्त प्रक्रिया विधिबाट पो कुलमानको फोरफारक गरिनुपर्ने हो। र यी दुईजना जो सञ्चालक समितिको तपाईँले कुरा गर्नुभयो, ती सञ्चालक समितिहरू दलका लठुवा हुन् भन्ने कुरा कसलाई थाहा छैन र? तर उनीहरूलाई जसरी चाहिँ नसिहत र निष्कासनको कुरा प्रधानमन्त्रीले गरे, त्यो किन गरे भन्ने पनि त थाहा छ नि। कानुनी राजमा कहाँ त्यस्तो हुन्छ? उद्देश्यमूलक तरिकाले उसलाई चाहिँ निकाल्ने गरी, उसलाई दुःख दिने गरी तपाईँ केही पनि गर्न पाउनुहुन्न नि। कानुनी राजमा तपाईँलाई त्यो हकदया नै बन्दैन। तर उनीहरू मान्दै मान्दैन, त्यसबाट उनीहरू सिक्दा पनि सिक्दैनन्, सिक्ने चाहना पनि उनीहरूको छैन। हाम्रो भनाइ चाहिँ यसरी हुँदैन, योबाट चिजलाई चाहिँ ठिक ठाउँमा ल्याउन सकिँदैन। हाम्रो भनाइ यो। अब हाम्रो भनाइ त मलाई खुल्लम खुल्ला मलाई पनि तँ बोलेर के भयो भन्छन् बाटा बाटामा। अब हामीले बोलेर त केही हुँदैन, त्यो कुरा हामी बुझ्छौँ, तर जुन दिन हुन्छ त्यो भयङ्कर हुन्छ।
त्यसको छनक खुला मञ्चले ट्रेलरको रूपमा दिएको हो। सँगै माइती घरमा कहिले बालुवाटारतिर कहिले बानेश्वरतिर युवाहरू अब बोल्छ नेपाल भन्दै जागी पनि रहेका छन्।
अब त्यो भए पनि मलाई त्यो अनौठो हुँदैन। तर मेरो चाहिँ भनाइ के छ भनेदेखि सुविचारित, सुव्यवस्थित र चाहिँ सामाजिक अराजकता नहुने गरी जो उपयुक्त विधिहरू हुन्छन् परिवर्तनका, ती विधिको लागि हात बढाउन साथी हो, म चाहिँ यो भन्छु। त्यसको लागि लाइक माइन्डेडहरू हामी एक ठाउँमा आउँ र यो भ्रष्ट नेतृत्वलाई उपयुक्त तरिकाबाट, जसले गर्दा चाहिँ बङ्गलादेशको जस्तो ठुलो क्षति पनि उठाउनु नपरोस्। अब बङ्गलादेशमा चाहिँ उनीहरूले हसिना वाजेदको विरुद्ध आवाज उठाउँदै गर्दा उनीहरू चाहिँ शेख मुजिबर रहमान विरुद्ध चाहिँ खनिएको देखियो र परिणामले के देखायो भने त्यसको शासन त अब बाहिर गयो नि त अब त, र त्यसलाई पनि अर्को भनिदिउँ। तर शेख मुजिबर रहमानको शालिग किन तोड्नु? चाहिँ हिन्दू मन्दिरमाथि चाहिँ ढुङ्गामुढा गरे, रेप भयो, बुद्धिस्ट अल्पसङ्ख्यकहरूले त्यहाँबाट विस्थापित हुनु पर्यो। हामीले पनि त्यही गर्न खोजेको हो त, त्यही गरौँ अब हामी पनि यहाँ। त्यो हुन सक्दैन, त्यो उपयुक्त विधि छैन। यसको मतलब यहाँ ठिक भइराखेको छ, सुतेर बस्नुपर्छ भन्ने पनि होइन, उठ्ने हो, जाग्ने हो। तर सहज तरिकाले निन्द्राबाट बिउजिनु र तपाईँको अनुहारमा पानी छम्किदिएर बिउजाउनुमा त फरक हुन्छ होला नि त। त्यसकारण सहज तरिकाले हामी बिउजौँ, किनभने निन्द्रा पनि उत्तिकै आवश्यक छ भन्ने छ। राम्रोसँग निन्द्रा भएन भने राम्रोसँग काम गर्न सकिँदैन भन्ने छ। त्यस कारणले हामी जागौँ, उठौँ, तर त्यसरी पानी छम्किएर जाग्ने उठ्ने होइन कि व्यवस्थित तरिकाले जति सुत्नुपर्ने हो सुतौँ। यहाँसम्म हामी सुत्यौँ, अब उठौँ जागौँ। तर कहिलेकाहीँ निन्द्रामा पनि हिँड्छ अरे नि त मान्छे, निन्द्रामा जुरुक्क उठ्छ अरे र हिँड्यो भने एउटा साथी थियो हाम्रो यहाँ, क्यामेराम्यान नै हो बिचरा, एउटा घरमा सुत्या रहेछ, नयाँ घरमा झ्याल बनाएको रहेनछ, जुरुक्क निन्द्रामै उठ्यो, बिउज्यो, उठ्यो, हिँड्यो, पछारियो तल। त त्यसरी निन्द्रामा हिँड्यो भने त खराब हुन्छ नि त। त्यसकारण हामी निन्द्राबाट बिउजिनुपर्छ। तर योगाले पनि त्यही भन्छ कि उठ्ने बित्तिकै जुरुक्क, बिउजिने बित्तिकै जुरुक्क हाम फाल्यो, एकछिन उठ्ने, खाटमा एकछिन तङ्ग्रिने, अनि मात्रै मुभ गर भन्छ क्या योगाले पनि। यत्रो ज्यान जाने कुरा, ज्यान लिने कुरा ख्यालठट्टामा गरेर हुन्छ। पिआरको लागि जिउ छोड्नाले के हुँदो रहेछ भन्ने कुरा तपाईँले नै अघि भन्नुभयो। पिआर त पाइयो तर जीवन पाइएन त। बिना पिआरको जिन्दगी भोग्ने कि पिआर सहित गुम्ने भन्ने कुरा हो यो। डेफिनेटली बाँच्ने होला नि त इच्छा त मान्छेको। यहाँ पनि हामीले विद्रोह गर्ने हो मैले माने, तर अराजक किसिमले त्यो विद्रोह गर्ने कि सुविचारित परिणामदायी विद्रोह गर्ने, ताकि योभन्दा राम्रो शासन व्यवस्था, योभन्दा राम्रो नेतृत्व, योभन्दा राम्रो तौर तरिका, जसले गर्दा हामीमा खुसहाल होस्, हामीले अलिकति रोजगारी पाऊँ, शिक्षा पाऊँ, स्वास्थ्य पाऊँ। ठुलो कुरा त कसैले केही मागेकै छैन नि। एक पेट खाने एउटा व्यवस्था गरिदेऊ, एउटा सिटामलसम्म निःशुल्क दिने व्यवस्था गरिदेऊ। पिप बगाउँदै रगत बगाउँदै हिजो पनि मैले सोसियल मिडियामा देखिरहेको थिएँ, युद्धको मैदानमा ज्यान गुमाउनु एउटा कुरा हुन्छ, तर युद्धको मैदानमा लागेको गोलीको पीडा खप्न नसकेर अस्पतालमा छटपटाउनु त बेग्लै कुरा हुन्छ होला नि कमरेड भनिरहेको थियो। अब हिजो माओवादीले ज्यान त फाले नि युद्धको मोर्चामा, मर्नुपर्छ होला भनेर त उनीहरू डराएनन्, तर परिणाम के भयो त? आज जो घाइते भए, अपाङ्ग भए, उनीहरू छटपटाउनु परिरहेछ। जसले उनीहरूलाई घाइते र अपाङ्ग बनायो तिनीहरूसँग चाहिँ गठबन्धन गरेर उनीहरू सत्ता सेयर गरिरहेछन्। भनेपछि यस्तो जनयुद्धको त के अर्थ भएर? यो जनयुद्ध चाहिँ हामी नगरौँ, यस्तो खालको विद्रोहमा हामी नजाउँ। सुविचारित, व्यवस्थित र परिणामदायी, कम क्षतिबाट
तर अब त्यो खालको विद्रोह चाहिँ फेरि जान बाटोतिर जाने हुन् कि व्यवस्थाकै विषयलाई लिएर पटक पटक प्रश्न खडा भइरहेछ। माओवादीले त सर्कुलरै जारी गर्यो, 47 फर्काउन आँटे, सडकमा जानुपर्छ, आन्दोलनको लागि तयार रहनु भनेर प्रचण्ड संसदमै गर्जिरहेछन्, प्रतिपक्षलाई कमजोर नआँक्नु, युवाहरूको फ्रस्ट्रेसन पनि बुझ्नु भन्ने कोणबाट। उता दुर्गा प्रसाई एउटा झुन्ड बोकेर हिँडिरहेछन्, अरू कतिपय राजा चाहनेहरू चाहिँ बङ्गलादेश कहिले होला, यी नेतालाई लहेट्न पाइएला भनेर कुरिरहेको परिस्थिति छ। एउटा सङ्घारमा छ डाक्टर साहब देश आजको दिनमा अर्कै खालको।
होइन होला। तर मैले अघि भने नि मेरो चासो चाहिँ के भने त्यस्तो होला, प्रचण्डले भने जस्तो पनि होला। के त प्रचण्डै प्रधानमन्त्री हुन्छन् त, त्यसपछि दुर्गै प्रसाई हुन्छन् त, राजा ज्ञानेन्द्र आउँछन् त, त्यसको ग्यारेन्टी छ? क्षति बिनै त्यो स्थिति आउँछ कि भयङ्करको रक्तपात हुन्छ त हाम्रो देशमा? के हुन्छ त? बङ्गलादेशकै जस्तो राष्ट्रपिताको शालिग ढाल्ने हो त, त्यही हो त हाम्रो पनि बाटो। यस्तो हावादारी कुरामा चाहिँ म छैन। सुविचारित, त्यसका लागि मैले प्रक्रिया बताएको छु, चाहे दुर्गा आउन्, चाहे राजा आउन्, अर्को अरू कोही आओस्, त्यसको लागि आम जनविद्रोह भयो भने त नहुने भन्ने कुरा केही पनि छैन, होइन? अब जनप्रतिनिधिको बाटो आयो भने पनि जनप्रतिनिधिले जस्तो अहिले यिनीहरू संविधान संशोधन गर्छु भन्दैछन् नि त, ठिक अर्कोले पनि आएर संविधान संशोधन गर्छु भनेर दुई तिहाई ल्याएर संविधान संशोधनको बाटोबाट यो व्यवस्थालाई अल्टर गरिदियो भने त गरिदियो। अब सेनाको टेकओभर, उसले टेकओभर गर्यो भने त अब बङ्गलादेशमै पनि त सुरुमा त सेनाले नै टेकओभर गर्यो, पछि आफू गर्नु बेकारमा यो भ्याउलो के बेहोर्नु भन्ठान्यो, युनुसको टाउकामा हालिदियो, आफू जागिरतिर लाग्यो। तर चाह्यो भने त सेनाले त जे पनि गर्न सक्ने भयो नि त, हसिनालाई त्यहीँ थुनिदिन सक्ने भयो। तर उसले तिमी यहाँबाट भाग, तिम्रो कल्याण यसैमा छ भनिदियो। उनले एउटा लुगा पनि टिप्न पाइनन्, एउटा सुटकेस बोकेर बिचरा, किन ज्यान सबभन्दा ठुलो कुरा भयो, त्यहाँ भागेर हिँडिन्। अब हामी कहाँ के, हामीले यही चाहेको हो त? युनुस भन्ने बित्तिकै हामीले उहाँबाट, म भन्छु नि, उहाँ लन्डनबाट चाहिँ सूर्य सुवेदीलाई ल्याउनु पर्यो। अब हामीबाट त नहुने रहेछ, उनीहरूले पनि फ्रान्सबाटै मोहम्मद युनुसलाई बोकेर लिएर आयो नि त। छैन नि त बङ्गलादेशभित्र लडेका लडाकुहरू, भिजन भएका मान्छेहरू छैन नि त त्यहाँ। त्यस कारणले हठात एउटा अनियोजित बाटोमा गइयो भनेदेखि भोलि के हुन्छ त, के पनि भन्न सकिँदैन। त्यस कारण नियोजित जानु पर्यो, योजनाबद्ध। के हाम्रो नेतृत्व हो, के हाम्रो विचार सिद्धान्त हो, त्यसको पथ प्रदर्शक सिद्धान्त के हो। अब 47 सालको संविधान, 47 सालको संविधान भन्छन्। अब 47 सालको संविधान अहिले भाइबल छ त हामी कहाँ? राजतन्त्र पुनर्स्थापना सम्भव छ त हाम्रो देशमा? मैले चाहिँ के भनेको छु भनेदेखि राजतन्त्र पुनर्स्थापना भन्दा पनि पुनर्स्थापित राजतन्त्रलाई कसरी शासन प्रशासनमा सम्भव बनाउन सकिन्छ त? किनभने हाम्रो आनीबानी बिग्रिसकेको छ। अब यहाँको ल एन्ड अर्डरै पुरानो तरिकाबाट मेन्टेन गर्न सकिँदैन, कोही केही मान्नेवाला नै छैन। ऊ युनिभर्सिटीमा एउटा डिपार्टमेन्ट हेडसम्म नियुक्ति गर्न सकेन नेतृत्वले, आखिरीमा चाहिँ भिडले नै निधो गरिदियो। किन बाटो बिराउने उनीहरू थिए नि त। एक नम्बरमा उनकै नाम थियो जसलाई अहिले त्यहाँ नियुक्ति गरिएको छ, यिनीहरूले बाटो भिराएर दुई नम्बरलाई अगाडि बढाए। अब यो दुई नम्बरलाई अगाडि बढ्न सिकाउने प्रचण्डै होइनन्। हिजो पनि त एक नम्बरको भिसी त नियुक्त भएको थिएन त, तिमीले गर्दा
अहिले चाहिँ मेरिटोक्रेसी मिच्ने, विश्वविद्यालय चलाउने भनेर संसदमा प्रचण्ड नै गरेर
अब ल त्यो पाखण्डपूर्ण कुरा भएन। अब त्यसरी कमिटी त्यो सबै त्यो नाटक थिएन, त्यसरी पनि भिसी नियुक्त हुन्छ। अब यो नेतृत्वले विश्वविद्यालय चलाउन सक्छ, तपाईँ लेखेर राख्नुहोस्, यो नेतृत्वले विश्वविद्यालय चलाउन सक्दैन। अहिले नै पनि डिनको नियुक्ति, क्याम्पस चिफहरूको नियुक्तिको त्यहाँ चाहिँ चाङ लागिराखेको छ, उनीहरूलाई चाहिँ गाह्रो परिरहेछ। किनभने त्यहाँ चाहिँ एमाले आफ्नो प्रभुत्व हुनुपर्छ भन्छ, प्रधानमन्त्री आफ्नै छ, रजिस्ट्रार एउटा छ, भिसी अर्को छ, उनीहरूले एउटा क्याम्पस चिफ पनि नियुक्त गर्न सक्दैन।
त्यो डिपार्टमेन्ट हेड नियुक्तिमा आएको व्यवधान त एउटा दृष्टान्त मात्रै हो, सबै नियुक्तिमा अब अहिले त्यही नै हुन्छ। अनि चल्छ त युनिभर्सिटी। त्यस कारण त्यहाँ सिस्टम बसाउनै पर्यो क्या। एउटा सर्वस्वीकार्य व्यक्तित्वलाई त्यहाँ उपकुलपति बनाउनै पर्छ, जसले चाहिँ समदूरीयताको आधारमा विश्वविद्यालय चलाउन खोज्छ। तर अब उनीहरूले प्रशासन बिगारिसकेको छ, प्राध्यापक प्राध्यापक बिग्रिसकेका छन्, पिएचडीको डिग्री दिने विधि समेत बिग्रिसकेको, सबै किन्न सर्टिफिकेट लिएर चाहिँ पदोन्नति खान्छन्। कोही एक दिन पढाउँदैन त्यहाँ, कोही एउटा अनुसन्धान गर्दैन त्यहाँ, कुनै प्रतिष्ठा प्रोफेसरकै कुनै प्रतिष्ठा छैन अहिले टियुमा। त्यहाँबाट रिटायर भएको दिन सबैभन्दा मलाई आनन्द लाग्यो। म भन्दै थिएँ, भर्खरै पाटन क्याम्पसबाट रिटायर भएको एउटा साथी भेटेँ, उसले पनि त्यही भन्यो, बल्ल भ्याउसो पन्छ्यो भन्दै थियो। अब कति बेर विद्यार्थीले कुट्ने हो, कति बेर कालो मोचो लगाइदिने हो, कति बेर दुर्वाच्य भनिदिने हो, केही ठेगानै छैन। समाजमा आए मास्टर आयो भन्छन्, 5 पैसाको इज्जत छैन। त यो स्थिति कसले सिर्जना गरेको त? हाम्रा पालामा लेक्चररकै कत्रो प्रतिष्ठा हुन्थ्यो, प्रोफेसर भनेको त सचिवभन्दा माथि राखिदिएको हुन्थ्यो, सिस्टम पनि त्यस्तै थियो। अब अहिले त उनीहरूले सबभन्दा वर्स्ट भनेको प्रोफेसर भनिदिएको छ, झोले मास्टर भनिदिएका छन्। अब ऊ पनि उस्तै छ फेरि, झोले ऊ काठमाडौँमा बसेर जय नेपाल भन्छ, आफ्नो उहाँ खेतालो मास्टर राखिरहेछ चाहिँ उहाँ डोटीमा चाहिँ, अनि खेतालो आदि उसले लिँदो रहेछ, आदि यसले पाउँदो रहेछ यहाँ बसी बसी। त यो विधिबाट हामीले बर्बाद गरिसकेका छौँ शिक्षा प्रणाली। यति विश्वविद्यालय खुलेका छन् तपाईँ कल्पनै गर्न सक्नुहुन्न, 17-18वटा विश्व, अझ अर्को योगमाया विश्वविद्यालय खोल्ने भनेर हिँडिरहेछन्। अब यही टियु अन्तर्गत 5वटा क्याम्पसमा विद्यार्थी जिरो भयो भन्दै थिए। मैले युनिभर्सिटीमा पढाउँदाखेरि इतिहासमै विद्यार्थी जिरो भयो भनेर चाहिँ मान्छे यहाँ हुटिङ गर्थे, 2जना विद्यार्थी पढ्थे। त्यसकारण हामीले चाहिँ व्यवहारिक शिक्षामा जोड दिनु पर्यो, रोजगारमूलक शिक्षा, अहिलेको बजारलाई म्याच गर्ने। तपाईँ यहाँबाट अमेरिका कि अमेरिका भन्नुहुन्छ होइन, युरोप पुग्नुहुन्छ, अनि काम चाहिँ केही आउँदैन, के गर्नुहुन्छ त्यहाँ गएर? तपाईँको डिग्री सेलेबल छैन, तपाईँलाई प्राविधिक ज्ञान केही पनि आउँदैन, तपाईँ प्लम्बिङ गर्नुहोस्, कपाल काट्नुहोस्, चस्मा बनाउनुहोस्, सिटिबिटीले नै त्यही गरोस्, बच्चैदेखि तपाईँलाई त्यो ज्ञान दियोस्, तब न तपाईँ आत्मनिर्भर हुन सक्नुहुन्छ। अनि मार्नु पनि पर्दैन, मर्नु पनि पर्दैन, किनभने तपाईँसँग रोजगारी छँदैछ, खर्चको व्यवस्था भइराखेको छ। त्यस्तो हो भने तपाईँलाई कसैलाई किन मार्नु पर्यो? अब मार्यो त बिचरा आफै गयो त भित्र, के भयो त? छोरी कहाँ पुगी, परिवारको बदनाम भयो, आफू समाप्त भयो, के जित्यो त त्यसले पनि? यस्तो हारको युद्ध पनि लड्ने हो, हार्ने पिआर गोजीमा हालेर पनि अमेरिका जाने हो। त्यस कारणले हामीले त हाम्रो देशलाई पो अमेरिका बनाउने हो त। अमेरिका त्यस्तो हुन सक्दा हाम्रो देश चाहिँ किन हुन सक्दैन त भने। तर छाँटकाँट हेर्दा अब अहिले नै भन्नु न, अब यो बालेन शाहले चाहिँ एउटा न्यु रोड बनाउन खोजे, हेर्नु त यिनीहरूको आँखा दुखेको, अदालतले चाहिँ 20 मिटरको सिस्टम लिएर आयो, हेर्नु त आँखा यिनीहरूको, किनभने सबै त्यो जग्गाको दलालहरू, यस्तो कारोबार गर्नेहरू त्यहाँ व्याप्त भएको हुनाले उनीहरूले प्रतिकार गरेको भन्ने कुरा त प्रश्नै देखिन्छ नि। सुकुम्बासीमा उनीहरूकै राजनीति छ, भ्रिकुटी मण्डपमा उनीहरूकै राजनीति छ, न्यु रोडमा उनीहरूकै राजनीति छ। अब 20 मिटरमा पनि उनीहरू नै आयो भनेपछि चलाउन सकिन्छ यो देश?
बालेनले स्ट्याटसै लेख्नु पर्यो, दलका नेताहरू खबरदार, यो महानगरको निर्णय होइन, अदालतको निर्णय हो, दलका नेताहरू होसियार बन, महानगरमाथि दोष नथुपार भन्ने।
बस त्यो सही हो नि त। तर मेरो महानगरलाई चाहिँ भनाइ के छ भने एज ए होलै काठमाडौँ बिगार्ने त महानगरपालिकै हो नि त, एज ए होलै। विरासतमा अहिले उनी छन्, उनको दोष छैन, त्यो कुरा मैले माने, तर बिगारेको त नगरपालिकाले नै हो। अब भनेको उसले उसलाई बिगार्यो, उसले उसलाई बिगार्यो भन्नुभन्दा पनि जे आजसम्म भयो रोकौँ, यहाँदेखि उता त हामी प्रणालीमा बसौँ, जे जति खेलवाड गरियो गरियो मेलम्चीमा, अब त पानी खाउँ। तर यहाँ उद्घाटन मात्रै जोड्छ। अघि तपाईँ नागरिकता भन्नुभयो, प्रधानमन्त्री उद्घाटन गरेको विद्याकी पालामा उद्घाटन गरेको होइन, पानी खस्छ त अहिले मेलम्चीको? खतरा के भयो भने तलबाट जति पनि पानी दोहन गरिरहेछौँ हामीले अहिले, र जति पनि कङ्क्रिट सिटी काठमाडौँलाई बनाएका छौँ, यसको त इकोलोजी नै बिग्रिसक्यो, यो त डुब्छ नि त कुनै दिन त, अहिले नै भाँसिन थालिसक्यो भन्दैछन् ठाउँ ठाउँमा। हो, यो कुरामा पो हामीले बहस विचार विमर्श गर्नुपर्नेमा यी बालेनलाई ठिक ल, एउटा लठुवाले त्यो हिजो देखिरहेको थिएँ, ल हेर बालेनले बनाएको सिटी भनेर त्यो भत्केको चाहिँ देखाइरहेको। सत्य के हो भने बालेन शाहले अलिकति प्रयास गरेको छ क्या, यही नै सत्य हो क्या। त्योभन्दा नि ठुलो सत्य के हो भने बालेन शाहले घुस खायो कसैले पनि भनेको छैन, छ भनेको ल भन्नु त, त्यो ठुलो कुरा हो क्या नेपालमा। त्यसकारण बालेन शाहलाई हुटिङ गर्ने होइन के, गुण र दोषको आधारमा राम्रो गरेको छ भने यो राम्रो भनिदिने हो, नराम्रोमा तिमीले राम्रो गर भनिदिने हो। 5 वर्ष त यहाँको नेतृत्व बालेन शाहको हो नि त, तर दलहरूलाई त्यो मान्य छैन। किन मान्य रहेनछ, किन केपी ओली त्यसरी चाहिँ बालेन शाह हर्क साम्पाङ र लखेटदार छन् भन्ने अहिले देखियो क्या। किन सुकुम्बासी उनीहरूकै रहेछ, भ्रिकुटी मण्डप उनीहरूकै रहेछ, न्यु रोडमा चाहिँ त्यो पार्किङ गरेर कुम्ल्याउने उनीहरू नै रहेछन्, हुँदा हुँदा कोरिडोरमा हाँस्ने पनि उनीहरू नै, त्यो देखियो नि त। अब उनीहरू त अदालत अब के गर्ने, न्यायिक पुनरावलोकनमा जाने नै भइसके। अझ मलाई साथीहरूले के भन्थ्यो भने डाक्टर साहब यसले चाहिँ 10 लाखभन्दा बढी मान्छे पीडित हुन्छन्, एकदमै यसबाट चाहिँ हेबकको एउटा स्थिति भइराखेको छ, हजुरले यो 20 मिटरवालाको विपक्षमा बोलिदिनु भयो भने हजुरको वाह वाह हुन्छ भन्दै थियो मलाई एउटा साथीले। श्यामजी यो त उपयुक्त होइन क्या हो, किनभने मेरो विचारमा पनि करिडोरमा त जङ्गल रुख लाउनुपर्छ हामीले र काट्नै पर्छ, यो गल्ती भएको छ, यो बोल्न सक्दिनँ होला भने मैले। अब मैले बोलेँ भने वाह वाह 5-10 लाख मान्छेले मलाई सपोर्ट गर्छन्, बोलिदिउँ त, गलत हो नि त त्यो त। हामीले टुकुचा बिगारेको छ, बागमती बिगारेको छ, ढल लगेर त्यहाँ मिसाएका छौँ, गलत हो नि। ढललाई त हामीले विकल्प व्यवस्था गर्नै पर्छ। बागमती भनेको ढलमती होइन के, त्यो त पवित्र चाहिँ त्यो नदी हो हाम्रो, जहाँको पानी चाहिँ भक्तजनहरूले चाहिँ सेचन गर्छन्, त्यो त पवित्र पानी हो नि त्यो त। ल भन्नु त अहिले तपाईँ खान सक्नुहुन्छ बागमतीको पानी अब? ल हामी त विकल्प छ केही गरौँला। अनि चराचुरुङ्गी चराचर उनीहरूको पनि त पिउने, बाँदरले के पिउने, साँडे गोरुले के पिउने, साँडे गोरु छोड्ने पशुपतिमा के खाने त त्यसले? पानी खाउँ ढल्छ, पानी नखाए उसलाई पनि हुँदैन। अनि गौमाताले के खाने, अनि त्यहाँबाट आएको दुध चाहिँ हामीले खाने। नेपालीको हेर्नु त सब कसैको पनि गालामा लाली छैन, मेकअप गरेर हुन्छ र कसैको पनि त हेर्नु, तपाईँको गाला ल हेर्नु त काहीँ पनि लाली छ त तपाईँको, किनभने त्यो दुध खाएर तपाईँ काहीँ पनि चाहिँ गुणस्तरीय खानकी हामी खान पाउँदैनौँ। अब त्यही पानीले पखालेर ल्याएको साग यहाँ बेचिरहेको हुन्छ, अनि हाम्रो के हालत होला त? कुनै एकजना नेपालीको पनि पेट ठिक छैन। पशुपतिको त सबै बाँदरलाई एड्स छ भन्छन्, अनि यो काम गरिरहनुहुन्छ त अब हामीले। त्यस कारण बालेन शाहलाई ब्याकअप, गो एहेड, तिमी काम गर, फटाइ गर्न पाउँदैनौ। राजनीतिको उद्देश्यले चाहिँ फेरि काम तिमी ठुलो दल खोलेर इत्यादि गर्ने हिसाबले यो गरेको भए त्यो चाहिँ हुँदैन फेरि। तर मेयरको रूपमा तिमीले पूर्ण अवधि र अधिकारका साथ यो काम गर्न पाउँछौ, गर। यो त भनिदिनु पऱ्यो नि त हामीले। बाटो बिरायो भने जस्तो हर्क साम्पाङले शैली गलत गरे इत्यादि गरे, हामीले आवाज उठायौँ नि। अब लेटेस्ट यहाँ भेट भयो, तपाईँको शैली हामीलाई ठिक छैन, यो शैली सुधार्नुपर्छ भने चाहिँ उनले हुन्छ भनेका छन्। त सुध्रियो भने दुश्मनी होइन नि त हाम्रो। गो एहेड, यो विधिबाट जानुपर्छ। केपी ओलीलाई पनि त लखेटेका थिए यिनीहरूले, प्रतिगामी फलानु ज्यानमारा भनेका थिए, हामी ढाल बनेर उभियौँ नि। मलाई नै केपी ओलीको चाहिँ दलाल हो यो भने कतिले एमालेहरूले सुरेन्द्र केसीलाई अब राष्ट्रिय सभा लानुपर्छ, भारतको राजदूत बनाउनुपर्छ पनि भने, किनभने यो केपी ओलीको जय जयकार गर्ने मान्छेहरू छ भन्ने भ्रम त्यहाँ खडा भयो। हाम्रो त गुणो दोष हो। केपी ओली 14 वर्ष जेलमा बसे, हाम्रो लागि बसेका हुन्, त्यसमा उनलाई स्यालुट छ। त्यहाँबाट बाहिर आएपछि उनले आफूलाई मात्रै सोचे, त्यसमा हाम्रो समर्थन छैन। गुणो दोष भनेकै त्यही हो। प्रचण्डहरूको पनि यही हो, अरूको पनि त्यही हो। यिनीहरू आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ भन्थे, हामीले खबरदार भन्यौँ। तर त्यसपछि उनीहरूले जुन बाटो ले हुँदैन भन्यौँ हामीले, छोरी बुहारी स्वास्नी बोकेर हिँड्न थाले। कसैको छोरी बुहारी स्वास्नीको लागि हामी ढाल हुने त्यो सम्भव छैन। यो जनताको आवाज हो, हामी त्यो भनिदिन्छौँ, यति कुरा हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।